हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, सोच्नुहोस्, कल्पना गर्नुहोस्, हामी हाम्रा आफन्त हाम्रा आँखाका अगाडि मारिँदाखेरि, कोही कसैद्वारा हत्या गरिँदाखेरि हाम्रो मनस्थिति के हुन्छ? कुनै पनि महिलाका लागि उसको पति उसका आँखाका अगाडि मारिनुलाई कुन हिसाब र कस्तो दृश्य आउँछ होला, त्यो कल्पना गर्नुहोस्। कुनै जोडी विवाह भएको एक हप्ता नहुँदैखेरि विवाह उत्सव मनाउनका लागि कुनै ठाउँमा गएको अवस्थामा सोधी सोधी पतिलाई उसकै आँखाका अगाडि गोली हानेर मारिँदाखेरि ती पत्नीको मनस्थिति के भयो होला? हाम्रो कल्पना र हाम्रो सोचभन्दा पनि बाहिरको यो अमानवीय, दुर्दान्त र बर्बरतापूर्ण आक्रमण जम्मू काश्मीरको पहलगाममा आतङ्कवादी, पाकिस्तानी आतङ्कवादीद्वारा गरिएको आक्रमणको प्रधानमन्त्री नरेन्द्र मोदी र भारतले बदला लिएको छ। पाकिस्तान भित्र पसेर पाकिस्तानका 9वटा आतङ्कवादी अड्डामा आक्रमण गरेर त्यहाँ ध्वस्त बनाइदिएको छ। अपुष्ट समाचार अनुसार सयौं आतङ्कवादीहरू मारिएको जानकारी आएको छ र भिडियो र त्यहाँका न्युजहरू हेर्दाखेरि लासहरू जेसिबीले उठाइरहेको देखिन्छ। साथीहरू, हाम्रो समाज र हाम्रो संस्कार र हाम्रो संस्कृतिले यो खालको संस्कार र यो खालको जुन अमानवीय व्यवहार हामीहरूलाई सिकाउँदैन। हामी यसो हेर्दाखेरि हाम्रो सनातन, हाम्रो संस्कार र हाम्रो संस्कृति सायद विश्वमै उत्कृष्ट हाम्रो संस्कृति देखिन्छ यी र यस्ता मनस्थिति भएका मान्छेहरूलाई हेर्दाखेरि। वसुधैव कुटुम्बकम भन्ने हाम्रो बाणी छ, जसले हामीहरूलाई संसार हाम्रो परिवार हो भन्ने सिकाउँछ। तर यिनै आतङ्कवादी र यिनै इस्लामिक आतङ्कवादीहरूले आफू र आफ्नो धर्मदेखि बाहेक अरूलाई मानवको दर्जामा राख्दैनन्। तपाईँहरू हेर्नुहोस्, जुन जम्मू काश्मीरको पहलगाममा 28 जना निर्दोष नागरिकको हत्या गरे, त्यो हत्याको पाकिस्तानमा उत्सव मनिराखेको थियो। तपाईँहरू हेर्नुहोस्, गत साल इजरायलमा हमास आतङ्कवादीहरूद्वारा हमासभित्र गएर 1400 मान्छेको हत्या गर्दाखेरि, जसमा 1.5 सालको बच्चालाई माइक्रो ओभेनमा हालेर मारिएको दृश्य भिजुअलमा आएको थियो। हामी कल्पना गरौँ कस्तो सोच र कस्तो मनस्थिति हुन्छ यी मान्छेहरूको। र अझै पनि हाम्रो देश र भारतमा केही वामपन्थी विचारधारा भएका र लेफ्टिस्ट सोच भएका सो कल्ड लिबरलहरू आतङ्कवादको धर्म हुँदैन भन्छन्। आतङ्कवादको धर्म यदि नहुने हो भने हिन्दू हो कि होइन भनेर जाँच गरेर मान्छेको हत्या किन गरिन्छ? सोधी सोधी किन मारिन्छ? ती सो कल्ड लिबरल र वामपन्थीहरूलाई 2-4 महिना 6-7 महिनाका लागि पाकिस्तान र बङ्गलादेश जस्ता देशमा हिन्दू भएर बस भनेर पठाइदिनुपर्छ। त्यहाँका मानिसको पीडा र तिनीहरूको छटपटाहट जो दिनै पछि मरेर आफ्नो जिन्दगी जिरहेका छन्। तपाईँहरू कल्पना गर्नुहोस्, पाकिस्तानमा हिन्दूका छोरीहरू 12 देखि 13 वर्षको भएपछि कुनै पनि मुल्ला अथवा मौलवीको नजरमा आयो भने बन्दुकका भरमा उठाएर, जबरजस्ती उठाएर लगेर बेचिन्छ। 60 साल कटेका बुढा मान्छेहरूसँग बिहे गराइन्छ र धर्म परिवर्तन गराइन्छ। तपाईँहरू सोच्नुहोस् यी मान्छेहरूको मानसिकता। उनीहरूले इस्लाम र मुसलमानदेखि बाहेक अरूलाई मान्छेको दर्जामा राख्दैन। यो सोच हाम्रो दिमागमा आउनु जरुरी छ, नत्र हाम्रो अवस्था कुनै दिन पाकिस्तान बङ्गलादेश जस्तो नहोला भन्न सकिँदैन। तपाईँहरू इजरायली भएकै हिसाबले अथवा यहुदी भएकै हिसाबले सम्पूर्ण विश्वमा मुसलमानहरूले उनीहरूलाई मार्नै पर्छ भन्ने धारणा किन आउँछ? हिन्दू भएकै आधारमा पाकिस्तान, बङ्गलादेशमा किन मारिन्छन् मानिसहरू? यो सोच्ने विषय हो हामीहरूले। जे होस्, जुन पहलगाममा भएको दुर्दान्त र बर्बरतापूर्ण आक्रमण भएको थियो, जसमा पति गुमाएका र सिन्दुर पुछिएका जुन महिलाहरू थिए, ती महिलाहरूलाई मोदीजीले श्रद्धाञ्जली दिनुभएको छ र अपरेसन गरेर पाकिस्तानका 9वटा आतङ्कवादी स्थलहरू र अड्डाहरू ध्वस्त बनाइएको छ र अपरेसनको नाम पनि सोचेर विचार गरेर र हाम्रो संस्कार र हाम्रो संस्कृतिमा सिन्दुरको महत्त्व कति हुन्छ भन्ने बोध गराउनका लागि र ती दुर्दान्त आतङ्कवादीहरूलाई पनि आफन्त मर्दाखेरिको पीडा कस्तो हुन्छ भनेर सम्झाउनका लागि यो आक्रमण भएको छ। थोरै भए पनि राहत र राहतको अनुभव पक्कै पनि पीडितहरूले गरेको हुनुपर्छ। धन्यवाद मोदीजी, यो दुर्दान्त र बर्बरतापूर्ण आक्रमणको जवाफ दिनुभएकोमा। सुदीप नेउपाने जुन नेपालका नेपाली एकजना युवा मारिएका थिए, जसलाई सोधेर र उनको पेन्ट उतारेर उनको गुप्ताङ्ग हेरेर चेक गरेर उनलाई मारिएको थियो, उनलाई पनि यो आक्रमणले श्रद्धाञ्जली दिएको छ। सुदीप नेउपानेको पनि यो बदला लिइदिनु भएकोमा thank you मोदीजी, धन्यवाद मोदीजी। हाम्रा देशका नेताहरू र यी जुन दुर्दान्त आतङ्कवादीहरू छन्, यिनीहरूमा खासै भिन्नता छैन। यिनीहरू गोली हानेर मान्छे मार्छन्, नेपालका नेताहरूले तडपाई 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 जनमानसको र देशको भविष्य मार्छन्। यिनीहरूले छिटै मार्छन्, यिनीहरूले तडपाएर वर्षौँ लगाएर मार्छन्, फरक त्यति मात्रै। यिनीहरूबाट आशा र विश्वास राख्नु भनेको एउटा आकाशको फल खसेर खाउँला र त्यसबाट पेट भरौँला भन्ने जस्तै नै हो। यो जुन आतङ्कवादी विरुद्धको आक्रमण छ, यो आक्रमणले 1999मा नेपालबाट जुन इन्डियन एयरलाइन्सको प्लेन हाइज्याक गरेर अपहरण गरेर अफगानिस्तान पुर्याइएको थियो र नेपालको छवि धुमिल पार्ने प्रयास गरिएको थियो, त्यसको पनि यो बदला हो। Thank you मोदीजी, धन्यवाद मोदीजी। इराकमा मारिएका 12 जना नेपालीहरूको पनि यो बदला हो। Thank you मोदीजी, धन्यवाद मोदीजी। इजरायलमा हमासद्वारा मारिएका विपिन जोशीलाई पनि यो श्रद्धाञ्जली हो। धन्यवाद मोदीजी। ती सम्पूर्ण विधवा महिलाहरूको सिन्दुरको बदला हो यो। धन्यवाद मोदीजी। हामीहरूले हाम्रो मनस्थिति र हाम्रो विचारलाई बदल्नै पर्छ र हामी हाम्रो संस्कार र हाम्रो संस्कृतिमा रमाउनै पर्छ। यो एउटा जुन समुदाय छ, यो समुदायबाट हामीहरूले सचेत हुनै पर्छ र रहनै पर्छ। हामीहरूले यो समुदायलाई देख्ने बित्तिकै मारिहालौँ, काटिहालौँ, घृणा गरिहालौँ भन्ने होइन, तर एउटा हामीहरूले मेन्टल्ली प्रिपेयर हुनै पर्छ। तपाईहरू विचार गर्नुहोस्, यो समुदाय हाम्रो समुदायभन्दा सङ्ख्यामा धेर भयो भने हामी यो समुदायसँग बस्न सक्दैनौँ। भन्नुको मतलब यिनीहरूले हामीहरूलाई राख्दैन। जहाँ यो समुदाय धेर भयो त्यहाँबाट हिन्दू पलायन भएकै छ, मारिएकै छ, बलात्कार भएकै छ। त्यो भएर एक प्रकारले हामीहरूले यो समुदायबाट मानसिक रूपले तयार हुनैपर्छ। नेपाल र भारतमा हाम्रै हिन्दूका कोखबाट जन्मिएका कुपुत्रहरू हिन्दू आफ्नै संस्कार र आफ्नै संस्कृतिलाई सत्तो शराब गरेर राजनीति चम्काउनलाई व्यस्त छन्। जुन दिन हामी हाम्रो संस्कृतिबाट अलग हुन्छौँ त्यो दिन न त हाम्रो राष्ट्र रहन्छ न राष्ट्रियता रहन्छ।
संस्कार, संस्कृति, सभ्यता, विरासत र परम्परा हाम्रो आमा जत्तिकै हुन्, आमै हुन्। जबकि हामी हाम्रो संस्कार र संस्कृतिलाई बिर्सिन्छौँ, हाम्रो संसार सकिन्छ, हाम्रो देश सकिन्छ। त्यो भएर हामीहरूले अब सोच्नै पर्ने बेला भएको छ, यी वामपन्थी, लेफ्टिस्ट र लिबरल, सोकल्ड लिबरलहरूको चङ्गुलबाट निक्लेर हामीहरूले हाम्रो संस्कार र हाम्रो संस्कृतिको जगेर्ना गर्न थाल्नै पर्छ। तपाईँहरू विचार गर्नुहोस्, नेपालमा अहिले नेपाली को छ? डिभाइड एन्ड रुल जुन अङ्ग्रेजहरूले प्रयोग गर्थे, त्यही थ्योरीलाई यी कम्युनिस्टहरूले लागू गरेका छन्। माओवादीका यी प्रचण्ड भन्ने 20,000 मान्छेका हतियाराले देशमा मधेसलाई मधेसी भनेर छुट्याए, लिम्बूलाई लिम्बू भनेर छुट्याए, राईलाई राई भनेर छुट्याए, थारूलाई थारू भनेर छुट्याए, हत्या र हिंसाको चरम द्वन्द्व गराएर नेपालीद्वारा नेपाली मारेर यो अवस्थामा पुगेर आज देश लुटिरहेका छन्। हामी नेपाली कहाँ छौँ? पहिचानवादी छौँ, मधेसवादी छौँ, लिम्बुवान छौँ, थारूवान छौँ, छेत्री छौँ, बाहुन छौँ, दलित छौँ, मगर छौँ, गुरुङ छौँ, एमाले छौँ, काङ्ग्रेस छन्, माओवादी छौँ। नेपाली कहाँ छौँ हामी? नेपाली बनौँ र आफ्नो सभ्यता र आफ्नो संस्कार र संस्कृतिलाई जोगाउँ, नत्र भोलिका दिनमा हाम्रो अवस्था पाकिस्तानका हिन्दू, बङ्गलादेशका हिन्दू जस्तै हुन्छ। जसरी अफगानिस्तान एउटा हिन्दू र बौद्धिस्ट मुलुक हुँदाहुँदै यो 200-300 वर्षमा निमिट्यान्न भयो, एउटा बिउ पनि नबाँचिकन नराखिकन यिनीहरूले त्यहाँबाट समाप्त पारे। इरानमा हेर्नुहोस्, इरान आजभन्दा केही वर्ष अगाडि, केही 50, 60, 70, 80 वर्ष अगाडि पनि त्यहाँनिर मुसलमानहरू धेरै लिबरल थिए, स्वतन्त्र थियो त्यो देश। आज हेर्नुहोस् त्यो देशको हालत। इरानले पनि उत्पादन गर्ने आतङ्कवादी नै हो। तपाईँहरू आज पाकिस्तानमा हेर्नुहोस्, भारतको आक्रमणबाट मारिएका उनीहरूका आफन्तका लागि यिनीहरू छाती पिटिरहेका छन्। हिजो त्यही जम्मू काश्मीरमा हाम्रा मान्छेहरू हामी मर्दाखेरि यिनीहरू जुलुस लगाइरहेका थिए। हिजो त्यही इजरायलमा 1400 मान्छे मार्दाखेरि विश्वभरिका मुसलमानहरू खुसीले सडकमा झन्डा लिएर जुलुस, इस्लामको झन्डा लिएर जुलुस लिएर निक्लेका थिए। मान्छे मार्दाखेरि, नरसंहार गर्दाखेरि खुसी हुने यो समुदायको कस्तो मनस्थिति होला र यिनीहरूले केसम्म गर्न सक्लान् त्यो सोच्नुपर्ने अवस्था छ। म सम्पूर्ण नेपालका बुद्धिजीवी बनाउँदाहरू, सोकल्ड बुद्धिजीवीहरू, देशको धर्म, संस्कार र संस्कृति नष्ट पार्ने दुर्दान्त अपराधीहरूलाई एउटा सल्लाह दिन चाहन्छु कि तपाईँहरू गएर पाकिस्तान, बङ्गलादेश जस्ता देशमा बस्नुहोस्। यिनीहरू साप हुन्। सापलाई जतिसुकै दुध खुवाएर पाल्नुहोस्, उसको प्रकृति डस्ने नै हो, एक दिन न एक दिन डस्छ र मार्छ। यिनीहरू कतिसम्म स्वार्थी र कतिसम्म अपराधी हुन्छन् भन्ने कुरो बङ्गलादेशबाट तपाईँहरू थाहा पाउनुहुन्छ। 1971मा बङ्गलादेश पाकिस्तानकै हिस्सा थियो, बङ्गलादेश भन्ने देश थिएन, पूर्वी पाकिस्तान भनिन्थ्यो। त्यहाँ पाकिस्तानी सेनाको अत्याचारबाट 30 लाख मान्छे मारिए। करोडौँ हिन्दूहरू त्यहाँबाट पलायन भएर भारतको बङ्गालमा आए। करोडौँ हिन्दू छोरी चेलीहरू बलात्कृत भए र त्यो युद्धमा भारतले बङ्गलादेशलाई धेरै ठुलो सहयोग गरेर बङ्गलादेशलाई एउटा छुट्टै देश बनाएर छुट्टै अस्तित्व बनाइदियो। आज त्यही बङ्गलादेश ती 30 लाख बङ्गालीहरूको हत्या बिर्सेर आफ्नो धर्म र आफ्नो इस्लामलाई सँगार्दै पाकिस्तानसँग नजिक भइरहेछ। यिनीहरूको सोच र यिनीहरूको विचार कहिले पनि हामीसँग मिल्दैन। हामीहरूले जतिसुकै मिलाउन चाहे पनि उनीहरूले मिलाउँदैनन्, किनभने उनीहरूको सोच र उनीहरूको विचारमा हामी मान्छे होइनौँ। हाम्रो अस्तित्व उनीहरूका अगाडि शून्य छ। त्यो भएर जुन आज छाती पिटिरहेका छन्, हिजो हाम्रा निर्दोष मानिसहरू मारिँदाखेरि हामी कति शोकमा थियौँ र आफन्त मर्दाखेरि कुन पीडा हुँदो रहेछ भन्ने कुरो आतङ्कवादीहरू र यो एक निश्चित समुदायका मान्छेहरूले बुझ्नु जरुरी छ। हामी सनातनीहरू शान्त हुन्छौँ, यसको मतलब शास्त्र पढ्ने मात्रै होइन, शस्त्र उठाउन पनि जानेको हुन्छ। यदि सनातनीहरू साँच्ची नै शस्त्र उठाए भने यो संसारमा केही पनि रहँदैन। त्यो भएर सनातनीहरूको एउटा जुन प्रतीक्षा हुन्छ, उनीहरूले सहन सक्ने क्षमता हुन्छ, त्यसको जाँच कसैले नगरे हुन्छ। र फेरि पनि जुन भारतले प्रतिकार गरेको छ र बदला लिएको छ, त्यसका लागि मोदीजीलाई एकपटक फेरि पनि धन्यवाद दिँदै यो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।